नमस्ते साथीहरू, हजुरहरूलाई फेरि स्वागत छ मेरो सिलाइ बुनाइ पवित्र सिलाइ बुनाइ युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ साथीहरू। अब मैले यो अगाडिको यो भाग पाटा दुईतिरको दाहिने र बायाँको राइट लेफ्टको मैले सकिसकेँ। हजुरहरूलाई अब यो कसरी मार्ने हो घर, कसरी यो यसरी काखीको भाग जोड्ने हो भनेर चाहिँ हजुरहरूलाई म सिकाउन चाहन्छु। हजुरहरू हेरिदिनु होला। यो भयो पछाडिको पल्ला अनि यो भयो अगाडिको भाग भयो साथीहरू। हेर्नुहोस्, अब यसलाई के गर्ने त हेर्नुहोस्, यो पछाडिको भयो अनि यो अगाडिको, यस्तो गरिदिनुहोस्। उल्टापट्टि यो भित्री, यो सुल्टापट्टि चाहिँ भित्री पार्नु होला हजुरहरूले, यसरी लानुहोस्। यो यसो गर्दाखेरि पनि यो बराबर हुनु गयो यहाँनिर। अनि अब यतापट्टि फर्काउनुहोस्, यो पछाडिको पाटा हो यो। यस्तो फर्काएर चाहिँ अब म यो 26 घर राख्नु भनेको थिएँ मैले यो अगाडिको भागमा। अब यहाँ पनि 26 घर, यो 26 घर दुईजनालाई दुईटालाई मिलाएर मैले घर मार्नेछु। यो एउटा, यो दुईटा धागो छ साथीहरू, यसमा एउटा धागो हामीले चुडाइदिँदा हुन्छ, काटिदिँदा हुन्छ। अनि यसलाई यसरी नै यो अब यो मैले गाँठो लगाइसकेँ। अब यसलाई यस्तो गर्नुहोस्, यो दुई, यो पछाडि यो काँटाको र अगाडि काँटाकोलाई यस्तो गरेर यो पछाडिको भयो, यो अगाडिको भयो, यस्तो गरेर उल्टातिरबाट यसरी मारिदिनु होला, यसरी नै। अनि योलाई पनि फेरि यस्तै गर्नुहोस्, यसरी। अनि यो पछाडिकोलाई यसरी गाभिदिनुहोस् है साथीहरू, यसरी। एकदम सजिलो छ। यस्तै गर्दै जबसम्म यो अगाडिको पाटाको यो घर सकिँदैन, 26 घर राखेको छु, यसै गरेरै मार्दै लानुहोला। अहिले चाहिँ यसमा केही गर्नु पर्दैन, सरासर यसरी नै मार्दै लानुपर्छ। यसै गरी लानुहोस्। उताको काँटाको धागो अनि यताको यो घर, उताको घर यताको घर, यसै गरेर लानुहोस्, यसरी नै। यसरी यसरी गर्नु पर्दैन साथीहरू, सक्यो। हेर्नुहोस्, सक्यो। अनि अब यसलाई फेरि यहाँ बिचमा मैले 30 घर राखेको थिएँ, 30 घरमा यता 26 गयो, अब यता पनि 26 जान्छ साथीहरू। अनि यहाँ 28 घर हामीले मार्नुपर्ने हुन्छ। यहाँ 26 घर राखेर अरू सबै मारिदिनु होला। यस्तै गरेर उल्टै उल्टा यस्तै गरेर लानुहोस्। कति भयो गन्दै पनि गर्नुपर्छ। 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 भनेपछि 6 घर मार्नुपर्ने रहेछ।
अब यो यसरी यसरी गर्नु साथीहरू, मैले मारिसकेँ हेर्नुहोस्, यस्तै गरेर मारिसकेँ। अब यहाँ गन्दाखेरि 4 4 8, 4 1 4, 4 2 8, 4 3 12, 4 4 16, 4 5 20, 4 6 24, 25 26 घर छ है साथीहरू। मैले यहाँ पनि मारेर ल्याएँ, यहाँनिर 28 घर मारेँ साथीहरू। 28 घर नभए त हजुरहरूले जति राख्नुभएको छ त्यति नै मार्नु होला। अनि अब यो अगाडिको पाटा छ, यसरी नै अघिको यहाँ जसरी मारेको त्यस्तै गरेर मार्नुपर्नेछ। यसलाई पनि कैँचीले काटिदिनुहोस्, यहाँकोलाई पनि यसरी नै। अनि यसलाई गाँठो पारिदिनुहोस् यहाँनिर बलियो गरेर, यस्तो गरेर। अनि अब यसरी नै यो अगाडिको भागको भयो, यो काँटाको, यो पछाडिको भयो, यस्तै गरेर यसरी लानुहोस्, यसरी उल्टा पारेर यसरी यो दुईटालाई यस्तै गरी यसलाई उठाउनुहोस् अनि यसमा हाल्नुहोस् यो अर्को काँटामा, अनि यसरी बुन्नुहोस्। अनि यहाँ माथिबाट यसरी खप्टाइदिनुहोस् यसरी। हेर्नुहोस् साथीहरू, यसै गरी मैले यहाँ सक्नु आँटेँ। यो अन्तिममा उतापट्टिको दुई एक काँटाको, यतापट्टि एक काँटाको यसरी नै रहनु जान्छ। यसरी मारिदिनु होला यसरी नै। अनि यसलाई पनि यसरी माथि खप्टाइदिनुहोस् यसरी। अनि अब यसलाई बलियो पारेर चाहिँ यसरी कसिलो पारेर यसलाई दुई खेप यस्तो गरिदिनुहोस् अनि काटिदिनुहोस्। हेर्नुहोस् चौडाइ यस्तो भयो, यस्तो हुनु गयो साथीहरू, यस्तो हुनु गयो। अब मैले हजुरहरूलाई पहिला तलबाट हातको यो बौला मैले तलबाट यस्तोबाट उठाउनु सिकाएको थिएँ साथीहरू। मैले चाहिँ यो स्वेटरमा चाहिँ यहाँबाट उठाएर लाँदैछु, यहाँ माथि कुमको यो कुम काखी यो सबैबाट उठाएर लाँदैछु, हजुरहरूलाई मैले देखाउने छु। हेर्नुहोस् यस्तो गरेर सिलायो भने यस्तो सिलाएको भाग देखिँदैन साथीहरू, यी यस्तो राम्रो हुनु जान्छ। यी हेर्नुहोस् कहाँबाट सिलायो के गर्यो भनेर यस्तो खोज्दा पनि थाहा हुँदैन। यी यस्तो हुनु जान्छ, हेर्नुहोस् यी यस्तो हुनु गयो। अनि अब यो सुल्टापट्टि हो साथीहरू, अब म सुल्टापट्टिबाट उठाउने छु हातको। यहाँबाट कति उठ्छ, मैले यहाँबाट यो 40 घर राखेको थिएँ, यहाँबाट पनि 40 घर राखेको थिएँ साथीहरू। तलमाथि हुनसक्छ, म हजुरहरूलाई उठाएर देखाउने छु। यो सुरुमा यो 3 घर मारेको थियो, 3 घर मारेको थिएँ मैले। यो सुल्टापट्टि हो, यो सुल्टापट्टिबाट यसरी यसलाई कसिलो गरेर बाँधिदिनुहोस् दुई खेप। अनि यसरी नै उठाउँदै लानुहोस्, घरै पछि घरै नछोडिकन। हेर्नुहोस् साथीहरू, अब म यहाँबाट उठाउँछु। काँटाले उठाउँदाखेरि यो फर्स्टको अलिक गाह्रो पर्छ, त्यस कारण यसरी नै कुरुसले उठाउनु होला, यसरी नै 2 यसरी 3। अब त सजिलै हुन्छ। यसरी 3 गर्दै अब यसरी सरासर उठाउनुहोस्, 3 4 5 6 7, यसरी घरै पछि उठाउनुहोस् है साथीहरू। 8 9 10 39 40 41। हेर्नुहोस् साथीहरू, यहाँबाट एकपट्टिको मैले यहाँसम्म यसरी उठाएर ल्याइसकेँ। यो सिलाइ भाग हो। यो सिलाइ भागबाट फेरि यता यसरी नै उठाउँदै लानु होला। अनि घर गर्ने छु मैले। यहाँ 41 छ, अब घर यताको कति हुने रहेछ हेरौँ। 3 4 5 6 7 भयो, 39 भयो, 39 40, अनि यो एक घर लाएर 41। हेर्नुहोस् साथीहरू, यहाँदेखि यहाँसम्म यो जोइन भागसम्म, भागदेखि यतापट्टि 41, यहाँदेखि यतापट्टि 41 भएपछि 82 घर भएछ साथीहरू, 82 घर भएछ। अनि अब यसरी नै सरासर उल्टै उल्टा बुनेर लानुपर्छ हामीले। यो एकपट्टिको हातको भाग हो है साथीहरू। यो म अब यो सरासर बुनेर लानेछु। बुनेर सकेर अनि कसरी डिजाइन हाल्ने त्यही भन्ने छु। अब डिजाइन पनि त्यहाँ भागा कसरी हुन्छ त्यहाँ यसो मिलाउनु पर्छ हामीले। यो उल्टा मैले बनाएर सकेँ साथीहरू। अब यता सुल्टापट्टि फर्किनुहोस्। मैले अरू एउटा कुरा सुन्नुहोस् साथीहरू, अहिले मैले जसरी उठाएको छु त्यसरी नै यताको भाग पनि उठाउनु होला हजुरहरूले। मैले हजुरहरूलाई नदेखाए पनि हुन्छ जस्तो लागेर मैले देखाइनँ, मैले भरिसकेँ। मैले चाहिँ अब उठाउँदाखेरि यताको पनि उठाउँछु, सँगसँगै मैले यो बुनेर लान्छु। अब बुनेर लगेपछि अब बुनेर त लान्छु, कहाँसम्म चाहिँ नघटाइकन बुनेर लाने भन्दाखेरि चाहिँ हामीले यहाँबाट यो भागबाट चाहिँ मैले सुरु गरेको यो भागबाट चाहिँ, अनि हजुरहरूले डिजाइन थालेर चाहिँ कहाँसम्म चाहिँ नघटाइकन लानु भन्दाखेरि चाहिँ मैले यो 1 इन्च यहाँबाट यस्तो गरेर यहाँबाट लाँदाखेरि कति भेट्छ, 10 इन्चीसम्म चाहिँ हजुरहरूले। अब मैले यहाँबाट चाहिँ डिजाइन हालेर देखाउने छु साथीहरूलाई। डिजाइन जस्तो मैले सिकाएको छु त्यस्तै हो। यसरी नै 10, हेर्नुहोस् यहाँ 10 इन्ची नै त 11 इन्चीसम्म हजुरहरूले नघटाइकन सरासर बुन्दै लानुहोस्। यो यस्तो छ नि, यो हाम्रो कुइनाको भाग, यो कुइनाको भागबाट मात्रै घटाउँदै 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 लानुपर्छ साथीहरू। अनि म 40 नै त 42 घर राख्नेछु, हो यस्तो गरेर लानु होला हजुरहरूले। हेर्नुहोस् साथीहरू, मैले यो हातको अब डिजाइन स्टार्ट गरेँ। यो माउ हो, माउ घर हो, आफूतिर धागो फर्कायो, माउ घरसहित यो तिनवटा उल्टा सोच्नुहोस् हजुरहरूले। अनि अब मैले उतापट्टि धागो फर्काएँ, यो एक घर सुल्टा, दुई घर सुल्टा, यसरी नै। अनि यो घरलाई एक दुई घरलाई यसरी दुईको एक बनाएँ मैले, मारेँ साथीहरू। अनि आफूतिर धागो लियो, एक दुई घर उल्टा बनाएँ मैले। अनि यसलाई चाहिँ आफूतिर राख्नुहोस्। अनि यसरी यहाँ एक घर यसरी बढ्छ यसरी। अनि आफूले फेरि यसरी लानुहोस् आफूतिर धागो गरेर दुई घर उल्टा। अनि फेरि यसलाई यसरी बुन्नुहोस्, एक घर दुई घर बुन्नुहोस्। अनि यसलाई एक दुई यस्तो गरेर लानुहोस्।
अनि आफूतिर धागो ल्याउनुहोस्, दुई घर उल्टा, अनि यसलाई यहीँ रहनु दिनुहोस्, यसरी नै जानुहोस् है त साथीहरू। फेरि रिडिजाइन सुरु भयो, दुई घर उल्टा, अनि उतापट्टि धागो फर्कायो, यो एक दुई घर सुल्टा, अनि फेरि यो दुईको एक यसरी गरिदिनुहोस्। आफूतिर धागो लियो, दुई घर उल्टा यसरी, अनि यो आफूतिरै रहन्छ। यहाँ दुईको एक बनाएको ठाउँमा एक घर मरेको छ, अनि अब यहाँ उठ्छ, जाली पनि हुन्छ, उठ्छ पनि, यसरी बराबर हुनु गयो। अनि आफूतिर धागो लियो, उल्टा दुई घर, फेरि रिडिजाइन सुरु भयो त साथीहरू। एक दुई, अनि एक दुईलाई एक गरिदिनुहोस् यसरी। आफूतिर धागो लियो, उल्टा, यसलाई यो आफूतिर राख्यो, यसरी लानुहोस्। आफूतिर धागो लियो, फेरि दुई घर उल्टा, उतापट्टि धागो लानुहोस्, एक घर दुई घर। पहिला मैले सिकाएको डिजाइन त्यही डिजाइन हो साथीहरू यो। अब मैले सक्नु आँटेँ यो डिजाइन यसरी यसरी नै। अनि यो दुई घर उल्टा थियो साथीहरू, अनि यो डिजाइनले गर्दाखेरि अब यहाँनिर यसरी नै यो अगाडिपट्टि छ, यसरी नै लानु होला यो यस्तो गर्दै। अनि अब हामीले यहाँ यो दुई घर सुल्टा छ, यो उल्टा छ, हो यसरी नै पछाडि जस्तो छ त्यस्तै गरेर लानु होला, यो देखिन्छ। हजुरहरूले सिक्दाखेरि यो सानो धागोमा देखा परेन भने नि मोटो धागोमा सिक्नु होला साथीहरू। सुल्टामा सुल्टै उल्टामा उल्टै देखिन्छ। यसरी यो सुल्टा भयो, यो उल्टा भयो, किनभने यतापट्टि उल्टा छ भने यसरी उल्टा, अनि सुल्टामा सुल्टै देखिरहेछ, उतापट्टि धागो गर्यो, यता उतापट्टि दुई घर उल्टा थियो भने यतापट्टि यसरी सुल्टा हुनु जान्छ, यसरी यसरी नै आफूतिर धागो लियो, यी उल्टा छ तिन घर, एक दुई तिन घर उल्टा छ। यसरी पनि हेर्दै गर्नु होला। अनि उतापट्टि फर्काउनुहोस्, यो दुई घर सुल्टा, आफूतिर धागो लियो, तिन घर उल्टा छ, यस्तो गरेर पनि हेर्नुहोस्, एक दुई तिन घर, दुई घर, दुई घर उल्टा, दुई घर सुल्टा, फेरि तिन घर उल्टा छ, यसरी एक दुई तिन। अनि उतापट्टि धागो लग्यो, दुई घर सुल्टा, यसरी नै लानुहोस्, जस्तो छ त्यस्तै, सुल्टामा सुल्टै उल्टामा उल्टै यसरी लानु होला। ए उतापट्टि लग्यो सुल्टा, यसरी आफूतिर धागो लियो। यो उल्टापट्टि चाहिँ तिन घर मात्रै छ है सुल्टा साथीहरू, अनि अरू दुई घर उल्टा दुई घर सुल्टा छ। यसरी बिचबिचमा यो डिजाइनको भाग चाहिँ यो तिन घर उल्टा आउँछ है। अनि दुई घर सुल्टा, आफूतिर धागो लियो, यो उल्टा, यो बडाको भाग पनि उल्टै आउँछ यसरी। उतापट्टि धागो लग्यो, दुई घर सुल्टा, आफूतिर धागो लियो, यी तिन घर उल्टा फेरि आयो। यी यो उतापट्टि तिन घर सुल्टा थियो सुरुमा साथीहरू, उतापट्टि उल्टा थियो, यताबाट सुल्टा भयो यसरी नै। अनि मैले अघि नै साथीहरूलाई भनिसकेँ, यो हेर्नुहोस्, यो चाहिँ भाग मैले दाहिनेपट्टिको हातको भाग बनाउँदैछु, यसरी बुझ्नु होला हजुरहरूले। यसरी नै मैले यो सँगै यो एट्याच नै यहाँबाट बुनेर लाँदैछु यसरी नै। अनि हजुरहरूले पनि नाप्नु होला, यहाँनिरदेखि कुमदेखि चाहिँ यो हातको यो कुइनासम्म चाहिँ हजुरहरूको लागि हो भने चाहिँ हात माथि कुमदेखि कुइनासम्म चाहिँ नापेर लानु होला। इन्ची टेपले ननापे पनि आफूलाई पनि नाप्नु सजिलो हुन्छ। त्यसै गरी नघटाइकन यो 9 इन्ची नै त 10 इन्ची यो लम्बाइ यता आउँछ है त, यो यो यता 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 बढ्दै जान्छ, यसरी यसरी बढ्दै जान्छ। 9 इन्ची ए 10 इन्ची नै त 11 इन्ची लम्बाइ म चाहिँ राख्छु। म नाप्छु पनि, मेरो हातमा पनि नाप्ने छु। अनि 9 इन्ची हुन्छ ए 10 इन्ची हुन्छ कि 11 इन्ची हुन्छ, हो त्यसरी नै यो जस्तो छ यो बुट्टा, यही बुट्टा डिजाइन हालेर चाहिँ मैले सरासर बुनेर लानेछु साथीहरू। अरू यतापट्टि नै म त्यस्तै गरेर लानेछु। अनि घटाउनुको लागि म हजुरहरूलाई तरिका, घटाउने तरिका सजिलो छ, म भन्ने छु साथीहरूलाई। यो अब त्यस्तै हो यो डिजाइन। म एकखेप एकछिन देखाउन चाहेँ हजुरहरूलाई। यो सुल्टापट्टि हो। यो म अहिले सेन्टरमा आइपुगेँ। यो बुनाइको यो कुमको भागको बिचको भाग है साथीहरू, यो हेर्नुहोस्। अब यो दुई काँटाको यस्तो गरेर पनि देखाउँछु, हजुरहरूले बुझ्नुहुन्न भने यसरी नै हेर्नुहोस्। यसरी नै यो हातको बाजु चाहिँ यसरी बढ्दै जान्छ साथीहरू। यहाँ यो कुमको भागको हो, यो हातको बाजु हो, यो यसरी नै बढ्दै जान्छ साथीहरू। यसरी नै बुन्दै जानु होला हजुरहरूले। म अरू भाग देखाउने छु साथीहरूलाई फेरि। यो पार्ट 4 अहिले सिकाएको मैले यो कसरी जोड्नु सिकाएँ, यो कसरी मार्नु देखाएँ मैले, यो पनि उठाउनु देखाइसकेँ मैले। यो पार्ट 4 हो साथीहरू। साथीहरू हेर्नुहोस्, यस्तै गरेर लानु होला। हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोस् साथीहरू। सबै डिटेल हजुरहरूलाई देखाइसकेँ। यो पार्ट 4 भयो, हजुरहरूले बुझ्नुहोला। मैले अब यहाँबाट यसरी नै बुन्दै लानेछु, 9 10 इन्ची नै त 11 इन्ची बनाएर लानेछु। हजुरहरूले पनि त्यसरी गरेर बनाउनु होला। अनि म फेरि हजुरहरूलाई पार्ट 5 मा चाहिँ घटाउने भाग पुगेपछि चाहिँ त्यसमा भेट्नेछु साथीहरू। यसै गरेर लानु होला। अहिले म यति नै देखाउन चाहेँ हजुरहरूलाई। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गर्नु नबिर्सिनु होला। सेयर पनि गर्नुहोस् साथीहरू। मैले भरिसके बुझ्ने तरिकाले बुझाइराखेको छु हजुरहरूलाई। म यसरी गरेर मार्ने, यहाँबाट यो पनि मार्ने, अनि यहाँ पनि कसो गरेर मार्ने भनेर देखाइसकेँ। यहाँ पनि उठाएँ साथीहरू। यहाँ सुरुमा जसरी डिजाइन उठाएको छ त्यस्तै गरेर डिजाइन उठाएर लाने हो। अनि यो हाम्रो यो कुइनाको भागसम्म पुगिन्जेलमा चाहिँ हजुरहरूले नघटाउनु होला, बन्दा नघटाइकन सरासर लानुहोस्। म अहिले यही बिदा चाहन्छु। हस्त नमस्कार, thank you.